सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र यस भिडियोमा गोरखापत्र 2075 साल साउन 9 गते बुधबार विषयगत प्रश्न उत्तर भनेर 6वटा प्रश्नहरूको हामीलाई यहाँ जानकारी दिएको छ र यही जानकारी तपाईहरु मार्फत ल्याउने क्रममा यो भिडियो बनाएको छु। र 6वटा प्रश्नहरूमा 1 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा राष्ट्रिय महिला आयोगको गठन हुने व्यवस्था छ, कसरी हुने व्यवस्था छ? नेपालको संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था छ, जसअनुसार नेपालमा एक राष्ट्रिय महिला आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय महिला आयोगका अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिले गर्ने, आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था रहेको छ। यसरी नियुक्त अध्यक्ष तथा सदस्यको पुनः नियुक्ति नहुने तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिने व्यवस्था रहेको छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन गर्ने तथा कुनै विषयको अध्ययन अन्वेषण गरी राय मन्तव्य सिफारिस पेश गर्ने पदमा नियुक्त भई काम गर्न बाधा नपुर्याउने व्यवस्था रहेको छ। 2 मा हालको व्यवस्था अनुसार देहायका निकाय आयोग कुन मन्त्रालयको कार्यक्षेत्रमा पर्दछन् लेख्नुहोस्। गरिबी निवारण कोष, नेपाल राष्ट्र बैंक, सत्यनिरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय किसान आयोग, निर्वाचन आयोग, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय अनुसन्धान विभाग, महालेखा परीक्षकको कार्यालय र राष्ट्रिय महिला आयोग। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 ले नेपालमा 21वटा मन्त्रालय रहने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार उपरोक्त निकाय आयोग देहाय मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्दछन्। 1 मा गरिबी निवारण कोष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत, 2 नेपाल राष्ट्र बैंक अर्थ मन्त्रालय, 3 सत्यनिरूपण तथा मेलमिलाप आयोग कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, 4 राष्ट्रिय मानवाधिकार आयोग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत, राष्ट्रिय किसान आयोग कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत, निर्वाचन आयोग गृह मन्त्रालय अन्तर्गत, राष्ट्रिय सूचना आयोग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत, राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत, महालेखा परीक्षकको कार्यालय अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। 10 मा राष्ट्रिय महिला आयोग महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत पर्दछ। 3 मा स्थानीय सरकार भन्नाले के बुझिन्छ? नेपालमा स्थानीय सरकारको आवश्यकता सम्बन्धमा लेख्नुहोस्। स्थानीय क्षेत्रको शान्ति, सुरक्षा, विकास, प्रशासन लगायत स्थानीय जनताका सबै नियमित कार्य, आकस्मिक कार्य र विकासात्मक कार्य स्थानीय क्षेत्रकै निर्वाचित प्रतिनिधिद्वारा सञ्चालन गर्ने संयन्त्रलाई स्थानीय सरकार भनिन्छ। स्थानीय सरकार स्थानीय संस्थाबाट गरिने शासन हो, जसमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन्। सार्वजनिक महत्त्वका विषयमा केन्द्रीय सरकारको सामान्य र निर्देशन भए पनि तोकिएको विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्छ। केन्द्रीय सरकारले समग्र देश र स्थानीय सरकारबीच समन्वय र नियन्त्रण गर्छ भने स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र समन्वय र नियन्त्रण गर्दछ। एउटा देशमा केन्द्रीय सरकार एउटा मात्र हुन्छ भने स्थानीय सरकार एकभन्दा बढी हुने गर्दछन्। नेपालमा हाल सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार छ, जसमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तहको रूपमा लिइन्छ। वास्तवमा यो नै नेपालको स्थानीय सरकार हो। नेपालमा स्थानीय सरकारको आवश्यकताहरू निम्न छन्। केन्द्रीय शासन प्रणालीबाट विगतमा देखिएका समस्या तथा भएका विभेद हटाउन, स्थानीय जनतामा राजनीतिको व्यावहारिक ज्ञान वृद्धि गर्न, स्थानीय स्तरमा जनचाहना अनुरूपका आवश्यकता पूर्ति गर्न, स्थानीय नेतृत्वको विकास गर्न, स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरी परिचालन गर्न, स्थानीय साधन स्रोत, सिप, प्रविधि, क्षमता एवं अनुभवको अधिकतम परिचालन गर्न, लोकतन्त्रको स्थानीय स्तरदेखि नै संस्थागत विकास गर्न, स्थानीय स्तरको योजना व्यवस्थापन, पहिचान तर्जुमा, कार्यान्वयन, प्रतिफल बाँडफाँटमा स्थानीय निकायलाई नै जिम्मेवार र जवाफदेही बनाउन, शासन व्यवस्थामा जनताको सक्रिय र सार्थक सहभागिता प्रवर्धन गर्न, जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउन, स्थानीय तहबाट नै सुशासनको स्थापना गर्न आवश्यकताहरू रहेका छन्। 4 नम्बरमा सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका कस्तो रहेको छ, संक्षेपमा लेख्नुहोस्। सरकारको तर्फबाट सार्वजनिक सेवा सुविधा जस्तै सुरक्षा, पानी, बिजुली, टेलिफोन, सडक, सञ्चार, नागरिकता, राहदानी, सामाजिक सुरक्षा भत्ता, आगोलागी, भूकम्प, बाढी पहिरोमा उद्धार तथा राहत जस्ता नियमित आकस्मिक एवं विकासात्मक सेवा जनताको घर दैलोसम्म पुर्याउन निजामती कर्मचारीको भूमिका बहुआयामिक रहेको छ, जसलाई निम्न अनुसार लेख्न सकिन्छ। सरकारको प्रतिनिधिको रूपमा कार्य गरी सार्वजनिक सेवा सुविधा सहज, सुलभ एवं सरल तरिकाबाट जनताको घर दैलोसम्म पुर्याएको, सरकारी सेवा प्रवाहमा निष्पक्षता कायम गरेको, सार्वजनिक सेवा प्रवाहको कार्यमा प्रतिबद्ध भएर लागेको, मितव्ययिता एवं पारदर्शिता कायम गरेर गुणस्तरयुक्त सेवा प्रवाह गर्ने प्रयास गरेको, संविधान ऐन नियम पालना गरेर सेवा प्रवाह गरेको, सार्वजनिक सेवा प्रवाह मार्फत सरकार र जनताको सम्बन्ध थप सुदृढ गर्न मद्दत गरेको, आधुनिक प्रविधिको प्रयोग गरेर सेवा प्रवाहलाई छिटो छरितो बनाउन सहयोग गरेको, सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न नागरिक समाज एवं निजी क्षेत्रसँग समन्वय गरेको, सार्वजनिक सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन गरी सेवा प्रवाह कार्यमा देखिएका कमी कमजोरी हटाई थप सुधार गर्दै आएको, सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका सेवा प्रवाहको नीति निर्माणमा सहयोग गर्नेदेखि मुख्य रूपमा कार्यान्वयनमा समन्वय, निष्पक्षता, प्रतिबद्धता, अनुगमनकर्ता एवं मूल्याङ्कनकर्ताको रूपमा रहेको छ। देश र जनताको सेवा एवं विकासको कार्यमा लाग्ने निजामती कर्मचारीले अबका दिनमा सेवाग्राहीप्रतिको व्यवहार एवं आचरणमा सुधार, ढिलासुस्तीको अन्त्य, निष्पक्ष सेवाभाव, उच्च मनोबल एवं स्वच्छ छवि बनाएर आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। कन्क्लुजन हो यो। पाँचमा, सार्वजनिक क्षेत्र र निजी क्षेत्र भन्नाले के केलाई बुझाउँछ, प्रश्न पार्नुहोस्। सरकारी लगानीमा वस्तु तथा सेवाको उत्पादन, मूल्य निर्धारण एवं वितरण गर्ने कार्यलाई सार्वजनिक क्षेत्र भनिन्छ। आर्थिक गतिविधि एवं क्रियाकलापमा सरकारको स्वामित्व र नियन्त्रण रहने हुँदा यसलाई सरकारी क्षेत्र पनि भनिन्छ। यो सार्वजनिक क्षेत्रको पुँजी निर्माण, नीति निर्माण, व्यवस्थापन तथा सञ्चालन गर्ने कार्य हो। वस्तु तथा सेवाको उत्पादन गर्न सार्वजनिक क्षेत्रमा सञ्चालित यस्ता व्यावसायिक कम्पनीमा सरकारको लगानी हुनाले यिनको मुख्य उद्देश्य नाफा आर्जन गर्नुभन्दा जनताको हित प्रवर्धन गर्नुहुन्छ। सरकारी अनुदानले गर्दा यस्ता व्यवसायहरू जटिल एवं प्रतिकूल अवस्थामा पनि सञ्चालित हुन्छन्। यस्ता व्यवसायहरूलाई पूर्ण रूपमा सरकारी सुरक्षा तथा सहयोग प्राप्त हुन्छ। सार्वजनिक क्षेत्र अन्तर्गत सरकारको लगानी भएका सार्वजनिक संस्थान जस्तै नेपालमा नेपाल वायु सेवा निगम, नेपाल टेलिकम, नेपाल टेलिभिजन लगायतका संस्था पर्दछन्। यस्ता व्यावसायिक कम्पनीका व्यवस्थापन र सञ्चालन सम्बन्धी निर्णय स्वायत्त रूपमा कम्पनीबाटै हुने भए पनि तिनको नीति तथा उद्देश्य तर्जुमा सरकारबाटै हुने गर्दछ। यस्ता कम्पनीको लेखा परीक्षण पनि सरकारी निकाय जस्तै नेपालमा महालेखा परीक्षकबाट हुने गर्छ। त्यसैगरी सरकारको स्वामित्व र नियन्त्रण नहुने सबै किसिमका स्वतन्त्र बजार अर्थतन्त्रलाई निजी क्षेत्र भनिन्छ। यो निजी क्षेत्रका व्यक्ति वा समूहबाट सञ्चालन हुने बजार हो। खुला बजार तथा आर्थिक उदारीकरणमा निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा लिइन्छ। यो नाफा आर्जनको उद्देश्य राखेर सञ्चालित व्यवसाय हो। निजी क्षेत्र सरकार नियन्त्रित व्यवसाय नभए पनि सरकारद्वारा तर्जुमा गरिएको आर्थिक योजना र कानुन अन्तर्गत रहेर चल्नु पर्दछ। निजी क्षेत्र अन्तर्गत एकल स्वामित्व, साझेदारी, निजी सीमित स्वामित्व एवं सार्वजनिक सीमित स्वामित्व लगायतका व्यवसायहरू पर्दछन्। नेपाल 6 नम्बरको प्रश्न, नेपाल राष्ट्र बैङ्कलाई के कस्तो छुट र सुविधा हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र बैङ्कलाई देहाय बमोजिमको छुट र सुविधा हुने व्यवस्था छ। कमा कर शुल्क तथा महसुल छुट। नेपाल राष्ट्र बैङ्कको आम्दानी, पुँजी, कारोबार, घरजग्गा, जायजेथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल छुट। खमा रजिस्ट्रेसन दस्तुर छुट। नेपाल राष्ट्र बैङ्कले दिने कर्जा वा पुनः कर्जाको लिखित रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। गमा आय टिकट छुट। नेपाल राष्ट्र बैङ्कसँग सम्बन्धित कुनै पनि लिखितम आय टिकट टाँस्नु नपर्ने। ग नम्बरमा निकासी र पैठारीमा कर शुल्क तथा महसुल छुट। निकासी पैठारीमा कर शुल्क तथा महसुल छुट। नेपाल राष्ट्र बैङ्कको नोट, सिक्का, सुन, चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा अन्य वस्तुको निकासी र पैठारीमा कुनै किसिमको कर शुल्क, दस्तुर, महसुल नलाग्ने। 7 नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारहरू के के हुन् उल्लेख गर्नुहोस्। शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्न तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्न, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने। शिक्षा ऐन 2028 र शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक सेवा आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। र यो गोरखापत्रमा प्रकाशन भएको विषयगत प्रश्न उत्तरहरू 6वटा थिए, सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथीहरूमाझ पुर्याइदिनुहोला। र अागामि दिनमा आउने हाम्रो च्यानलमा भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने हाम्रो लाेक सेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोस्, बेललाई पनि प्रेस गरेर अन गरिदिनुहोस् र हामीले भिडियो राख्न साथ तपाईँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले हाम्रो भिडियो डेली नछुटाइकन निरन्तर रूपमा हेर्न पाउनुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।